त्यही छ।
लगाउन पनि लागेको
देखियोस्। फ्यानले।
कस्तो लाग्यो बाबुलाई? बाउलाई?
ठिकै।
ठिकै।
तर त्यो जति उनीहरूले त खोलेपछि नै पाइने त्यो चिज।
टमाटरमा मान्छेलाई बोलाउनु ठिकै छ त्यो।
अर्को महिना।
कस्तो यत्तिकै खानु साह्रै तिर्खा लाग्छ। त्यो बाबुले नुन मजाले खानु। Bye bye Chotu.
भिडियो त आउँछ।
भइहाल्यो क्या, खानु भएन।
फ्यानको आवाज सुन्दै त्यो फ्यान चाहिँ खतरा छ।
फ्यान मार्दै हजुर।
अब किन मार्ने, सुरुदेखि नै बजिरहेको।
के हुन्छ?
त्यो मात्र सुनाउँछ। झोला विक्रती के।
किन लगाउनु भएको? किन लगाउनु भएको?
नपक्लिएर पक्लिँदैन होला
अँ, पक्रिँदैन, यहीँको छ। ढुक्का खाने भने।
अघि जस्तो भएन होइन।
मिठो मिठो।
केसर चिम्लेको अचार।
त्यहाँको त्यो मोमो कतिवटा थियो?
10 रुपियाँ।
अस्तिकोमा पनि
तर त्यो अस्तिको ठाउँको
मिठो होइन?
सुप चाहिँ दामी नै हौ।
भित्रको नि अर्कै हो।
भित्रको मरमसला पनि दामी खालको।
भोलि खेर जान्छ, खानै पर्ने।
कुन त्यो खाने नि यहाँ रस हाल न कि त्यतिकै खाने?
अँ।
रस हालेको मिठो नै हो, मिठो बिना रसको।
बाई। सबै।
त्यसो भने नखाने।
अहिले खानु न अनि। अहिले खानु न अनि।
म यो खाइसक्छु नि त।
यहाँ नि हाल्दा खानु।
के
सुप खाने रे।
त्यतिकै खाइहाल्ने?
म चाहिँ जाडो गर्मीमा सुप नखाइ नसक्ने मान्छे परेछु कि। एकदम यसरी नै हो करेन्ट चौचौ खाँदा।
सुप चाहिँ खाइहाल्ने,
सुप चाहिँ जसरी नै निकाल्नु पऱ्यो अब।
फाल्छ नि त मान्छे।
तर मासु एकदम राम्रो थियो है।
मासु होइन हौ, आन्द्रा। तर कति सस्तो यार आन्द्रा।
म त अन्डै खाने हो।
अनि 170 रुपियाँ ए होइन, 170 रुपियाँ केजी। सब्जीभन्दा सस्तो।
185को ल्याएको हामीले।
यता एक केजीको 170 अनि आधा केजीको 85।
त्यस
रायोको साग 100 रुपियाँ केजी छ नि।
म त अन्डा खाने, अब त चिकन पनि नखाने। सस्तो परेपछि चिकन हुने। बरु जाँदाखेरि पठाउमा गएर भए पनि आउँदा हिँड्दै आउँछु नि, मासु लिएर के हुन्छ होइन?
जाँदा पठाउमा
अँ, के फाइदा छैन
85 होला,
पठाउलाई।
सरी 70 होला। 50 रुपियाँको मासु लिने, 70 रुपियाँको पठाउ गर्ने।
गर्नु पऱ्यो क्या हौ।
हुन्छ, पठाउमै 300 खर्च हुन्छ।
हुँदैन 300, 100मा ओहोरदोहोर गरिकन होला। हिँड्दै भए पनि जानु सकिहाल्छु नि अब त।
फ्री टाइम छ भने त नजिकै हो।
होइन, बिहान बिहानै जान्छु। सरी, भयो।
पिरोले सिगा नै झऱ्यो।
गर्मी पनि भयो नि त,
हेर यो खाना उफ्रिन्छ अब।
बार्नु हुँदैन नि।
यो खाऊ त, खाऊ न, खाऊ न। किन
ल।
किन मारेको होला त्यो ट्राफिकले?
होइन, खै।
7 जना पक्रिसक्यो अनुसन्धानको लागि।
कुद्दैछन् होला।
घरको पेटीमा भेटेको रहेछ नि त। त्यो त मुला उसको नि गल्ती हो क्या।
किन?
कसको भन्ने? प्रहरी सञ्चारको।
साथीहरूको?
सञ्चार ड्युटी बस्नेलाई लोकेसन दिइरहनु पऱ्यो नि त बाहिर ड्युटी बस्नेले।
अँ।
अनि उसले सोधिरहन्छ, अनि अब उसले त्यो सेटमा कल गर्दाखेरि ऊ रिसिभ गरेन भने किन गरेन भनेर अर्को फोनमा गर्छ नि त, पर्सनल नम्बरमा।
टुटुरुरु गर्ने हुन्छ होइन।
अनि त्यत्रो ड्युटी चेन्ज गर्ने बेलासम्म थाहा नपाएको।
भोलि बिहानसम्म आएन भन्दा
भोलि बिहान अर्कोको ड्युटी जाने पालामा गएर कल गर्छ अरे, छैन अरे। त्यसपछि चाहिँ अनि हेरेको अरे, त्यसपछि चाहिँ थिएन अरे। अनि घरको पेटीमा, कसको घरको पेटीमा भेटेको अरे।
पार्टी निचोरेर मारिदियो होला नि चलाउने।
ट्यापेहरूले कुटेको होला, बाइकबाट आएको थियो होला, उसले रोकिदियो होला,
पैसा माग्यो होला नि।
लोकल केटाहरूले मारिदिइहाल्छ।
यस्तो हुन्छ त भला भने नि खाइ पो सक्नुपर्छ त। पङ्खा खोलिदिउँ,
लुगा
पङ्खा।
यस्तो रातमा फेरि एक्लै ड्युटी आएर फेरि
एक्लै त हुन्छ यार फेरि।
त बजारमा गर्ने दुई तिनजना भइहाल्छ।
बस्तीमा पनि होला। यत्रो सहरमा
उसको विभागकै एकदम कमजोरी नि।
उसको फ्यामिलीलाई कस्तो भयो होला? उसको फ्यामिलीलाई।
त्यही त, सबै त्यही बस्थ्यो अरे। बुढी कसो त्यस्तै होटलै मैले त सुनेको, रुम चाहिँ यता कहाँ छ अरे, यता छ अरे। बिहान भेटेको।
म त कस्तो भोक लागेको थियो जस्तो लाग्यो भात
पकाइसक्यो होइन, त्यही भन्दै थिएँ, पुग्दैन होला भन्छ, पुग्दैन होला भन्छ।
अँ। यस्तो धेरै भात छ भनेर मैले कल्पना नै गरेको थिइनँ।
भात टन्नै छ, बनाइपुग्नु हुन्छ,
बिहान त निकै खाए जस्तो लाग्छ।
धेरै पकायो नि।
सकेकै झन्। अस्ति हामी उता स्वयम्भूमा गएको बेला त्यो दिन पनि हामी बेलैमा आएको थियौँ है स्वयम्भूबाट। गएर त्यहाँ खाजा खाएर
सपिङ गर्नु गएको दिन मात्रै ढिलो आएको क्या।
म बिस्तारै त्यो दिन चाहिँ। अनि आफू पनि फेरि सबै चलेको अरे। ल म निक्लिनु जाउँ घर भन्दै खन्ता रहेछ त मलाई
कम्ती महँगो महँगो थिएन अनि नकिनौँ जस्तो लाग्यो त्यो
त्यो बेला चाहिँ कोट मात्रै भए नि किनेरै छाड्नु भन्ने सोच्ने।
टी सर्टसँग लाउनुलाई।
किनकि सर्ट त तपाईँको वाइट थियो। वाइट सर्ट लगाएको भए झन् राम्रो हुन्थ्यो। किन हेर्नु न मेरो वाइट चोली।
फोहोर छ जस्तो लाग्यो, पसिनै पसिना भएर हिँडेको,
फोहोर त फोहोरै थियो नि,
अनि त्यही भएर नखोजेको।
राम्रै देखेको छ अहिले। यहाँ नखाने यो चाहिँ खाइसकेँ नि म त। नखाएर मान्छेको अन्त हिजोको ठाउँमा चाहिँ खाजा नखानु है भोलि। हिजोको ठाउँमा चाहिँ खाजा नखानु है भोलि।
कहाँ हिजो
अर्को ठाउँमा फोन गरेको नम्बर
म गर्नु
मेरोबाट गर्नु हो। 8 बजिसक्यो होला। के गर्नु 8 बजिसक्यो, बिर्सेछ नि होला।
आउँदैन
कहाँ सर्नु पऱ्यो?
नागपुर।
कुन सिट? झ्यालपट्टिको?
अब सिट सकिसक्यो त होला, सोध न कमलालाई सिट कति खाली छ।
सेकेन्डको झ्यालपट्टिको होइन? ढोकापट्टि त निस्क्यो भने के गर्नु, के गर्ने? ढोकापट्टि नै हुन्छ।
झ्यालपट्टि ठिक होला,
अर्को साइड, ढोकाको अर्को साइड
ढोकापट्टि एकजना मात्रै, ढोकापट्टि नै हुन्छ सिङ्गल सिटमा भयो भने।
नम्बर राखिराख्नु पऱ्यो, कति चाहिन्छ मलाई।
रामपुर होइन? हेलो दाइ, यो कोटेश्वर काउन्टर है इन्द्रेणी? ए भोलि रामपुर जाने कति कति सिट खाली होला? एकजना। हामी त्यहीँ आउने तपाईँहरूकोमा। हजुर। 8 नम्बर हुन्छ, राखिदिनु है। पेमेन्ट कति हो? पेमेन्ट कति हो? पेमेन्ट पैसा रामपुरसम्मको? ए ल ल, त्यहीँ कोटेश्वर आएर भए नि यही नम्बरमा कल गर्छु है। हस् हस्, भोलि नै दिँदा नि हुन्छ। ल नगर।
हुन्छ।
अन्त पैसा कति भन्नुभयो? 1500।
बुक गरिदिनु पर्नु पर्दैन? पर्दैन होला।
राखिदिनु भनेको त्यो बुझ्यो होला नि।
बुझ्यो। फोन गरेको फेरि।
नगर्नु नि, गर्छु नि।
के भन्नु?
त्यो कन्फर्म राखिदिनु भन्नु। कति बजीको टाइम सोध्नु पऱ्यो। उसको टाइमै सोध्नु बिर्सेको म पनि छ है। पानी